तपाईलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आउनुहोस्, आजको बिहानीको वचन अध्ययनको लागि हामीसँग आफ्नो बाइबल खोल्नुहोस्। आज हामी भजनसंग्रह 56 को 9 देखि 11 को भागमा हामी आज जानेछौँ। आउनुहोस्, यसलाई पाठ गरौँ।
जब सहायताको निम्ति म पुकारा गर्छु, मेरा शत्रुहरू पीठ फर्काएर भाग्नेछन्। यसबाट यो म जान्नेछु कि परमेश्वर मेरो पक्षमा हुनुहुन्छ। परमेश्वरमा जसको वचनको म प्रशंसा गर्दछु, परमप्रभुमा जसको वचनको म प्रशंसा गर्दछु। परमेश्वरमा भरोसा गर्दछु, म डराउने छैन। मानिसले मलाई के गर्न सक्छ र? हे परमेश्वर, तपाईंसित मेरो भाकल छन्, म तपाईंमा मेरो धन्यवाद बलि चढाउनेछु।
आमेन। अब बितेका दिनहरूमा हामी भजनसंग्रह 56 हामीले देखेका थियौँ, दाउदको प्रार्थनालाई हामी हेर्दैछौँ र हामीले थाहा भइसक्यो यो भजन दाउदले लेखेका थिए, जसमा उनी आफ्ना शत्रुहरूबाट भागिरहेको बेला परमेश्वरप्रतिको विश्वास व्यक्त गर्छन्। र आज हामीले पढेका यी पदहरूले हामीलाई सिकाउँछन् कि कसरी दाउद जस्तै प्रार्थना गरेर र विश्वास गरेर हामीले चुनौतीहरूको सामना गर्न सक्छौँ। आउनुहोस्, यसको अध्ययनमा हामी अब जानेछौँ। हामीले 9 देखि 11 पढ्यौँ। अब पढेका यी पदहरू दाउदको जीवनको एउटा कठिन समयबाट आएका थिए। हामीले भजनसंग्रह 56 को शीर्षक पनि हेरेका थियौँ नि कि दाउद फलिस्तीहरूको गात सहरमा पक्राउ परेका थिए, जति बेला उनी राजा साउलबाट पनि भागिरहेका थिए र उनी चारैतिरबाट घेरिएका थिए, शत्रुले उनलाई मार्न खोजेका थिए। तर यस्तो अवस्थामा पनि दाउदले परमेश्वरलाई पुकारे र उहाँको वचनमा भरोसा राखे। यसले हामीलाई सिकाउँछ कि जीवनका कठिनाइहरूमा जस्तो सुकै रोग आएको होस्, आर्थिक समस्या होस्, आत्मिक जीवनमा कुनै समस्या होस्, सम्बन्धमा कुनै द्वन्द्व झगडा होस् वा डर होस्, हामीले दाउद जस्तै प्रार्थना गर्नुपर्छ। सहायता माग्दै, परमेश्वरको वचनको प्रशंसा गर्दै र उहाँमा पूर्ण भरोसा राख्दै। अब यो पदको व्याख्यामा हामी हेर्नु भने पद 9 दाउद भन्छन् नि, जब सहायताको निम्ति म पुकारा गर्छु, मेरा शत्रुहरू पीठ फर्काएर भाग्नेछन्। यसबाट यो म जान्नेछु कि परमेश्वर मेरो पक्षमा हुनुहुन्छ। यसले देखाउँछ कि प्रार्थना भनेको माग्ने मात्र होइन, तर विश्वाससँग जोडिएको कुरा हो। दाउदले पुकारेपछि शत्रुहरू भाग्छन् भन्ने विश्वास गर्छन्, किनकि उनी जान्दछन् कि परमेश्वर उनीहरूको पक्षमा हुनुहुन्छ। हामीले पनि प्रार्थनामा आफ्ना समस्या परमेश्वरको अगाडि राख्दा उहाँले हामीलाई सहायता दिनुहुन्छ भन्ने विश्वास राख्नुपर्छ। यो विश्वासले हामीलाई बलियो बनाउँछ। पद 10 दाउद दोहोऱ्याउँछन् कि परमेश्वरमा जसका वचनको म प्रशंसा गर्दछु, परमप्रभुमा जसका वचनको म प्रशंसा गर्दछु। यो एउटा चाबी हो। दाउदले परमेश्वरको वचनको प्रशंसा गर्छन्। परमेश्वरको वचन भनेको बाइबल, जसमा उहाँका प्रतिज्ञाहरू छन्। दाउदले आफ्ना समस्या भन्दा बढी परमेश्वरको वचनलाई महत्त्व दिन्छन्। आज दुःखको कुरा के छ? मण्डलीमा नेपालभरि विश्वभरि जवानहरू दाउद नाच्यो भन्दै मण्डलीमा नाच्छन्। आज धेरै व्यक्तिहरू पनि मण्डलीमा नाच्नलाई आराधना सुरु हुने बित्तिकै आत्मामा आराधना गर्नुभन्दा बढी नाच्न थाल्छन्। तर दाउदको त्यो नाच्ने कुरा मात्र हेर्छन्। तर यहाँ दाउदलाई हामी हेरौँ न। दाउद भन्छन्, म परमेश्वरको वचनको प्रशंसा गर्छु। यानि उनलाई परमेश्वरको वचन उनलाई पुरै ज्ञान छ, उनले पुरै जानेका छन्, सिकेका छन्। आज कति नौजवानहरू वचन नसिकिकन, वचनलाई महत्त्व नदिकन केवल आराधना आराधना आराधनामा, आराधना नगर्ने भन्न खोजेको होइन मैले, तर हे नौजवान, यदि तपाईँ सुन्दै हुनुहुन्छ भने के तपाईँ आज दाउद जस्तै भन्नुहुन्छ, म उहाँको वचनको प्रशंसा गर्छु? प्रशंसा गर्छु भन्नको अर्थ परमेश्वरको आराधना अलग कुरा, वचनको बारेमा के तपाईँ जान्नुहुन्छ? वचनलाई महत्त्व दिनुहुन्छ? अगाडि हामीले प्रार्थना पनि यस्तै गर्नुपर्छ। समस्या बताउँदै गर्दा परमेश्वरको वचन सम्झेर प्रशंसा गर्नु। उदाहरणको लागि यदि तपाईँ डराउनुहुन्छ भने भजनसंग्रह 23:4 वचनलाई सम्झाउनुहोस् न। लेखेको छ, म मृत्युको छायाको बेसीबाट हिँड्दा पनि कुनै हानिको डर मान्ने छैन, किनकि तपाईँ मसँग हुनुहुन्छ। यो वचनको प्रशंसा गर्दै प्रार्थना गर्नुहोस्। अगाडि पद 11 दाउद भन्छन्, परमेश्वरमा भरोसा गर्दछु, म डराउने छैन, मानिसले मलाई के गर्न सक्छ र? यो पूर्ण विश्वासको घोषणा हो। दाउदले मानिसहरूबाट डराउँदैनन्, किनकि उनी परमेश्वरमा भरोसा राख्छन्। हामीले पनि प्रार्थनामा यो भन्न सक्छौँ, प्रभु म तपाईँमा भरोसा राख्छु, म मरणशील मानिससँग डराउँदिनँ।
हामी बाइबलका उदाहरणहरूबाट हेरौँ न, कसरी दाउद जस्तै प्रार्थना गर्न सकिन्छ। पहिलो उदाहरण हामी दाउदकै जीवनबाट हेरौँ। गोल्यातसँगको युद्धमा हामीले जवानसँग त्यहाँ पनि हेरेका थियौँ। गोल्यात एउटा विशाल योद्धा थियो, सबै इस्राएलीहरू डराएका थिए। तर दाउदले भन्छन्, तँ त तलवार, भाला र तरबार लिएर म कहाँ आएको छस्, तर म त कहाँ सेनाहरूका परमप्रभु परमेश्वरको नाममा आउँदछु। यहाँ दाउदले परमेश्वरको वचन र प्रतिज्ञाको प्रशंसा गरे। परमेश्वरले इस्राएललाई बचाउनुहुन्छ भन्ने वचन। उनी डराएनन्, भरोसा राखे र विजयी भए। हामीले पनि समस्याको सामना गर्दा परमेश्वरको वचन सम्झेर प्रशंसा गर्दै प्रार्थना गर्न सक्छौँ। उदाहरणको लागि यदि तपाईँ आफ्नो अफिसमा काममा जानुहुन्छ भने, तपाईँसँग अन्याय भइरहेको छ भने मत्ती 6:33 वचनलाई सम्झनुहोस् न। लेखेको छ, पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर, तब यी सबै कुराहरू तिमीलाई थपिनेछन्। यो वचनको प्रशंसा गर्दै भरोसा गर्नुहोस्। अर्को उदाहरण हामी दानियलको जीवनबाट हेरौँ न। राजा दारियसको दरबारमा दानियललाई सिंहको खोरमा खाडलमा फालिएको थियो, किनकि उनी दिनमा 3 पटक परमेश्वरसँग प्रार्थना गर्थे। दानियल 6 अध्यायपछि गएर पढ्नुहोला, दानियल राजाको आज्ञासँग डराएनन्। वचनमा लेखेको छ, दानियल जसरी उनी प्रार्थना गर्थे उसरी नै गएर प्रार्थना गरे, जबकि राजाको आज्ञा आइसक्यो। ध्यान दिनु, उनी परमेश्वरमा भरोसा राख्थे र उहाँको वचनको प्रशंसा गर्थे। जस्तो छ नि भजनसंग्रह 34:7 परमप्रभुका दूतले उहाँको डर मान्नेहरूलाई घेरेर राख्छन् र तिनीहरूलाई बचाउँछन्। बिहानसम्म दानियल सुरक्षित थिए। थाहा छ तपाईँलाई त्यो घटना। प्रिय श्रोताहरू, हामी जब यी वचनहरू पढ्छौँ, हामी वचन परमेश्वरको आज्ञाकारी नभइकन हामी चाहन्छौँ कि यो वचनले हामीलाई घेरेको होस्, हुँदैन। यदि तपाईँ परमेश्वरको आशिष यानि परमेश्वरको सुरक्षाको, परमेश्वरको प्रेमको भागीदारी हुन चाहनुहुन्छ भने तपाईँलाई आज्ञाकारिता चाहिन्छ, तपाईँलाई परमेश्वरसँगको त्यो सम्बन्ध चाहिन्छ र परमेश्वरको इच्छा तपाईँको इच्छा हुनुपर्छ। दानियलको यो जीवनले देखाउँछ कि नियमित प्रार्थनामा परमेश्वरको वचनको प्रशंसा गर्दै भरोसा राख्दा उहाँले हामीलाई बचाउनुहुन्छ। त्यसै गरी प्रिय श्रोताहरू, हामीले पनि दैनिक प्रार्थनामा यो अभ्यास गर्न सक्छौँ। समस्या बताउँदा सम्बन्धित वचन पढेर प्रशंसा गर्नु र भन्नु, प्रभु म तपाईँमा भरोसा राख्छु, म डराउँदिनँ। हामीले आजको बिहानी यी हेरेका उदाहरणहरूबाट हामी सिक्छौँ कि दाउद जस्तै प्रार्थना गर्न, पहिलो कुरा समस्या परमेश्वरको अगाडि राख्नु, दोस्रो कुरा उहाँको वचन सम्झेर प्रशंसा गर्नु र तेस्रो कुरा पूर्ण भरोसा राखेर डर नमान्नु। प्रिय श्रोताहरू, आज तपाईँको जीवनमा यो लागू गर्नुहोस्। यदि तपाईँ एक्लो महसुस गर्नुहुन्छ भने यशैयाको पुस्तक 41:10 वचन सम्झनुहोस्, नडराऊ किनकि म तिम्रो साथमा छु, नआत्तिऊ किनकि म तिम्रो परमेश्वर हुँ। यो वचनको प्रशंसा गर्दै प्रार्थना गर्नुहोस्। परमेश्वरले अवश्य आफ्नो आत्माद्वारा तपाईँलाई अगुवाई गर्नुहुनेछ। तर केवल प्रतिज्ञा मात्र होइन, उहाँको आज्ञाकारी हुनुहोस्, उहाँसँग सम्बन्ध राख्नुहोस् र उहाँको इच्छालाई आफ्नो इच्छा बनाउनुहोस्। प्रभुले तपाईँलाई आशिष दिनुहुनेछ। आउनुहोस् हामी प्रार्थना गरौँ। हे अनुग्रहकारी स्वर्गीय पिता, दाउद जस्तै हामी तपाईँको वचनको प्रशंसा गर्दछौँ। पिता, यतिका वर्षदेखि तपाईँले हामीलाई यो भजन सङ्ग्रहबाट कति कुरा सिकाइरहनु भएको छ पिता। दाउद जसले पवित्र आत्मा पाएनन्, पापबाट उद्धार पाएनन् र पनि कति गहिरो प्रार्थना गर्छन्। प्रभु, जब हामी यति आशिषका भागीदारी छौँ, हाम्रो प्रार्थना पनि यस्तो होस् पिता। पिता, हामी तपाईँमा भरोसा राख्छौँ, हामी डराउँदैनौँ। यस्तो विश्वास हामीलाई पनि दिनुहोस् प्रभु। सबै कुरा तपाईँको हातमा सुम्पन्छौँ। प्रार्थनालाई मुक्तिदाता येशूको नाम माग्दछौँ, आमेन। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।